बिक्री नै हुन छाडेपछि चितवनमा किसानहरूले खेतमै तरकारी नष्ट गर्न थालेका छन्। चितवनको खैरेनी एक बहेराका किसानहरूले खेतमा लगाएको बन्दा तरकारी बिक्री नभएपछि ट्र्याक्टर लगाएर जोताएका हुन्। खैरेनी एक बहेरामा करिब 11 कट्ठामा लगाइएको बन्दा किसानहरूले यसरी नै नष्ट गरे। एक महिनासम्म तरकारीले भाउ पाउला, बिक्री होला भनेर कुरेर बस्दा बस्दै बिक्री नभएपछि बाध्य भएर जोत्नु परेको स्थानीय किसान नवराज भूषालले बताउनुभयो। उहाँले अघिल्लो वर्ष त्यही जग्गामा लगाएको तरकारीबाट करिब 90,000 आम्दानी भए पनि यस वर्ष भने एक रुपैयाँ पनि आम्दानी नभएको गुनासो समेत गर्नुभयो।
अब काठमाडौँतिर मागै छैन भन्छ, कुर्नुहोस् कुर्नुहोस् राख्नुहोस् अब बढ्ला भनेर राख्दा राख्दै एक महिना भइसक्यो, अब त बिग्रिने बेला भन्ला, त्यही भएर यसरी जोताउनु पर्ने भयो। अनि हाम्रो जुन छिमेकी मुलुकबाट चाहिँ यो अलिकति खुल्ला उ छ, अब उनीहरूको तरकारीहरू जुन पनि हामी कहाँ आउँछ, हाम्रो चाहिँ जान पाउँदैन, त्यसले गर्दाखेरि यो समस्या आएको हो कि भन्ने लागेको छ है। अब अर्को चाहिँ अब हामीले उत्पादन गरेको बिक्रीको चाहिँ अब राज्यबाट कुनै पनि यसमा सपोर्ट छैन।
त्यसैगरी बन्दाको मूल्य नपाएपछि खैरेनी एकका धेरैले अहिले ट्र्याक्टर लगाएर तरकारी जोताएका छन्। बजारमा आफ्नो तरकारीले भाउ पाउला कि भनेर कुर्दा कुर्दै अर्को बाली लगाउने हतारोले अहिले तरकारी बारी नै जोताउनु परेको किसानहरू बताउँछन्।
खर्च 15,000 जति भएको छ। आम्दानी अब बिक्री गर्न सकिएन, यो त्यही भएर जोताउनु पऱ्यो।
किसानहरूले मूल्य नपाउँदा खेतबारीमै तरकारी नष्ट गर्नुपर्ने अवस्था आउँदा समेत बजारमा भने उपभोक्ताले प्रति किलो 25 रुपैयाँमा बन्दा खरिद गरिरहेका छन्। अहिले चितवनमा बन्दा काउलीको उत्पादन बढी भएकाले मूल्य नपाएको फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ नारायणगढका अध्यक्ष थिरप्रसाद धितालले बताउनुभयो। उहाँले थोक बजारमा बन्दा 4 देखि 5 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको समेत जानकारी दिनुभयो। सबैले एउटै तरकारी लगाउनुभन्दा किसानहरूले फरक फरक तरकारी लगाए यस्तो समस्या नआउने र सबैले तरकारीको मूल्य पाउने धितालको भनाइ छ। चितवनमा करिब 46,000 हेक्टरमा खेतीयोग्य जग्गा रहेको र जसमध्ये करिब 6,000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ।